सरकारले गरेको विभिन्न निर्णय तथा ल्याएका विभिन्न विषयका विधेयकका बारे सरकारको चर्को आलोचना भइरहेका बेला फेरि अर्को विरोधका विषय बढेको छ। निर्वाचन क्षेत्र विकासका लागि भन्दै सांसदहरूलाई 6 करोडका दरले बजेट छुट्याएको विरोधका विषय सेलाउन नपाउँदै अहिले फेरि सांसदलाई करोडौंको ल्यापटप दिने निर्णयको जनस्तरबाट विरोध भएको हो। संसद सचिवालयले राष्ट्रिय सभा र प्रतिनिधि सभाका गरी कुल 334 सांसदलाई ल्यापटप किन्न 3.5 करोड रकम छुट्याएको छ। रोचक कुरा त के छ भने 30-40 हजारमा आउने ल्यापटपको लागि प्रत्येक सांसदले 1-1 लाखसम्म पाउने निश्चित भइसकेको छ, जसको लागि बजेट छुट्याएर टेन्डर समेत आह्वान भइसकेको छ। यति मात्र होइन, संसदकै विकास कोषबाट 6.5 करोडमा संसदीय समितिका सभापतिहरूका लागि 11वटा गाडी समेत खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। यसअघि 5वटा गाडी खरिद गरिसकेको छ। एकजना सांसदले तलब, भत्ता र अन्य सुविधा गरी मासिक कमाई कम्तीमा 80,000 पुग्ने गर्छ। प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, विभिन्न संसदीय समितिका सभापति र मन्त्री पदमा रहेकाहरूको त झनै धेरै हुन्छन्। यति धेरै पैसा कमाउने सांसदहरूले एउटा ल्यापटप समेत किन्न नसक्ने नै हो त भन्ने प्रश्नले जनस्तरमा विरोध बढेको छ भने सत्तारूढ दलकै केही सांसदहरूले यो निर्णयको विरोध पनि गरेका छन्। नेकपाका सांसद भीम रावल र रामकुमारी झाँक्रीले भने यसको विरोध जनाएका छन्। यस्ता सानातिना कुरामा समेत राज्यको ढुकुटी चलाउनु गलत भएको भन्दै यस्ता कुराले सांसदहरूप्रति जनस्तरमा थप नकारात्मक सन्देश जाने भन्दै विरोध जनाएका हुन्। समग्रमा हेर्दा जनप्रतिनिधिहरू आफ्ना निर्वाचन क्षेत्रको विकास तथा उन्नतिभन्दा आफ्नै उन्नतितिर लाग्नु पक्कै पनि दुखद पक्ष हो। देश र जनताको सेवा गर्ने भन्दै चुनावमा भोट मागेका जनप्रतिनिधिहरूले जनतासँग गरेको बाचा र बाँडेका सपनाहरूलाई लत्याउनु योभन्दा दुर्भाग्य के होला? प्राइम टाइम समाचारको लागि राजनीति ब्युरो, काठमाडौँ।